दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ जाजरकोट घर हुनुभएको लक्ष्मी सिंह, जो कुसे गाउँपालिका वार्ड नम्बर 2बाट हुनुहुन्छ। अहिले यति बेला उहाँ जीवन र मृत्युसँग लडिराख्नु भएको छ र आफ्नो स्वास्थ्य उपचारको लागि सहयोगको माग गर्दै अहिलेको सरकारसँग मलाई उपचार होस् भनेर अहिले यस्तो अवस्थामा माइती घरमा यो छेउमा बसिराख्नु भएको छ।
मैले त सुर्खेत बजारमा पनि एक एक पैसा अनि एउटा कागज गाउँपालिकाले दिएको त्यो पैसा गरेर जम्मा गरेर म यहाँसम्म पुगेको हुँ।
ओहो,
त्यो अब मलाई मात्रै पीडा छ, अब वास्तविक घुमाउनुबाटै।
हजुर,
त्यसपछि यहाँ आएदेखि पनि धेरै मुक्सिरबाट आएको, मैले धेरै ठाउँमा गएर त्यस्तो गरेँ। अब त्यस्तो गर्दा गर्दै पनि अहिले त्यस्तो गर्ने अवस्था नहुँदाले गाह्रो हुनाले अब माइती घरमा जान आउन बाध्यता भयो।
पक्कै पनि साँच्चीकै उहाँले यो स्वास्थ्य उपचार, यो आफ्नो मृगौलाको लागि जुन समस्या लिएर आउनुभएको छ त्यो समस्या छिट्टै हल भयो भने उहाँ चाहिँ भोलिको लागि जीवित रहनुहुनेछ। अन्यथा उहाँसँग यो उपचार गर्ने पैसो नभयो भने उहाँको जीवन नै अन्तिम रहनेछ।
अनि आएपछि उहाँलाई भेटेपछि मलाई साह्रै उ लाग्यो क्या, आफ्नो छोरी जस्तै भेटे जस्तो लाग्यो।
हजुर
अनि भेटेपछि उहाँले मलाई थोरै सानो सहयोग गर्नुभयो, त्यो सहयोग मलाई धेरै ठुलो लाग्यो कि।
हजुर हजुर
यहाँ आएपछि कोही मान्छे चिनेको अनुहार थिएन, म कसरी बोल्ने कसरी कहाँ जाने भन्ने मलाई त्यो केही थाहा थिएन।
हजुर,
उहाँसँग भेटेपछि उहाँ देखेपछि बल्ल चाहिँ मलाई यस्तो आफ्नै छोरी एउटा नपाए पनि वर्गीय नाता छ, रक्तीय नाता नभए पनि त्यो भएर उहाँले त्यस्तो भाव मलाई लाग्छ कि त्यो हुँदाखेरि साह्रै पीडा लाग्यो कि।
साह्रै पीडा लाग्यो।
हजुर,
देख्न सक्नुहुन्छ उहाँको हातमा फिस्टुला जो राखिएको छ, मेसिन राखिएको छ, जुन चाहिँ उहाँको ब्लड मृगौलाले काम नगरेपछि ब्लडलाई सर्कुलेसन गरेर फिल्टर गरेर फेरि त्यही ब्लडलाई चढाउनु पर्ने अवस्था छ। त्यसको लागि पनि दिनानुदिन 8-10 हजार रुपियाँ खर्च हुन्छ। अहिले उहाँ आएको महिनानु बितिसकेको छ र उहाँले न्याय पाउनु भएको छैन। र यो हुन त योभन्दा अगाडि यही ठाउँमा अहिलेका हाम्रा सम्माननीय गृहमन्त्री सुदन गुरुङ पनि आइसक्नु भएको छ, भेट्नु भएको छ, पीडितका कुराहरू सुन्नु भएको छ। तर यो कुरालाई चाहिँ अझै छोटो र सहजीकरण गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा गरेको छु। र विशेष गरी यो ठाउँमा यस्तै समस्या भएका पीडितहरूका जुन चाहिँ उपचार नपाएर मृत्युसँग लडिरहेका पीडित आमाहरूका कुराहरू यहाँ दबिरहेका हुन्छन्। यो ठाउँमा यी विषय उठ्दैनन्, तर धेरैजना मिडिया साथीभाइहरूले उहाँहरूको लागि पनि आवाज उठाउनु होला भन्न चाहन्छु। साँच्चीकै यस्ता पीडित हुन्छन् जो चाहिँ ओझेलमा परेका हुन्छन्, जसले चाहिँ बोल्न सक्दैनन्, गाउँबाट आएका मान्छेले आफूले सहयोग माग्न सक्दैनन्, त्यस्ता पीडितहरूलाई पनि सहयोग गर्नुहोला भन्दै म उहाँसँग जोडेर विस्तृत केही कुराकानी गर्नेछु। उहाँ चाहिँ अलिकति नयाँ मान्छे यहाँ भेट्न आयो भने पनि उहाँ निकै भावुक हुनुहुन्छ। पक्कै पनि यो देश विदेशबाट हेर्ने धेरै आम दर्शकहरूले उहाँलाई सहयोग गरिदिनु होला भन्दै उहाँसँग केही कुराकानीमा जोडिने। कति समय भयो तपाईँ अहिले यो ब्यानर पछाडि राखेर माइती घरमा हुनुहुन्छ, यो हातमा पनि यहाँ छामी राख्दाखेरिमा यहाँ फिस्टुला रहेछ, यो जो मेसिन चालु छ, कति समय भयो यो करिब तपाईँ यो मृगौला पीडित भएको?
म भएको त 2 वर्ष 3 महिना भयो। अनि यहाँ बसेको 2 महिना लगभग 13 दिन भयो।
2 महिना 13 दिन।
13।
2 महिना 13 दिनसम्म यो सरकारसँग अर्थात् यहाँ धेरै नेपाली जनताहरूमाझ आफ्नो आवाज, आफूलाई भएको पीडा बुझाउनको लागि, बताउनको लागि यहाँ बसिराख्नु भएको छ। यो खुल्ला सडकमा यसरी केही राहत अथवा केही सरकार पक्षबाट सुनवाई भयो तपाईँलाई, केही कुरा भन्नुभयो?
सुनाइ त केही भएको छैन। उहाँले अब म प्रयास गर्दैछौँ भन्नुहुन्थ्यो गृहमन्त्रीले। अब प्रयास गरेपछि मलाई बोलाउनुहुन्छ भनेर अब ढुक्क भए बसेँ। आज बोलाउनुहुन्छ कि भोलि बोलाउनुहुन्छ कि भने अब उहाँ आइगएको पनि आज 16 दिन भइसक्यो। अनि धेरैलाई बोलाउनु भयो, मलाई बोलाउनु भएको छैन। अब त्यो के हो थाहै।
के लाग्छ दिदी, अहिलेको नयाँ सरकारबाट आशा गर्नुभएको भन्नुभयो नि जुन कुरा शिक्षा स्वास्थ्य फ्री भइदिएको भए अहिले तपाईँले यो पीडा खेपिराख्नु पर्थेन होला सायद। अहिले एकछिन त तपाईँ यतातिर छेउमा तपाईँको छोरीको जतिको उमेरको मान्छे एकजना बहिनी पनि हुनुहुन्छ, उहाँ यही ठाउँमा बस्नुभएको एउटा चर्चित अनुहार पनि हो, देश र जनताको लागि बोल्नु भएको। उहाँ आउन बित्तिकै एक्कासी एकचोटि भावुक हुनुभयो, उहाँले चाहिँ भन्नुभयो भने तपाईँको त कोही पनि छैन भन्नुभयो, के भएर तपाईँ एकदम रुनु भएको थियो नि एकचोटि यो कुरा भनिदिनुहोस्।
यस्तो छोरी जस्तो भएर यहाँ आएर म कोही छैन भनेर एक टिकटकमा देखेर उहाँलाई अनि आएपछि उहाँलाई भेटेपछि मलाई साह्रै उ लाग्यो क्या, आफ्नो छोरी जस्तै भेटे जस्तो लाग्यो।
हजुर
अनि भेटेपछि उहाँले मलाई थोरै सानो सहयोग गर्नुभयो, त्यो सहयोग मलाई धेरै ठुलो लाग्यो कि।
हजुर हजुर
यहाँ आएपछि कोही मान्छे चिनेको अनुहार थिएन, म कसरी बोल्ने कसरी कहाँ जाने भन्ने मलाई त्यो केही थाहा थिएन।
हजुर
उहाँसँग भेटेपछि उहाँ देखेपछि बल्ल चाहिँ मलाई यस्तो आफ्नै छोरी एउटा नपाए पनि वर्गीय नाता छ, रक्तीय नाता नभए पनि त्यो भएर उहाँले त्यस्तो भाव मलाई लाग्छ कि त्यो हुँदाखेरि साह्रै पीडा लाग्यो कि।
साह्रै पीडा लाग्यो।
हजुर, घरमा त अब दुई छोराछोरी हुन्, दुईवटा छोराछोरी बाबासँग बस्छन्, आमाको एउटा अनुहारै हेर्न चाहन्नन्।
घरमा को को हुनुहुन्छ?
अनि एउटा छोराले 15 वर्षको भएर 16 वर्षको भनौँ, त्यही छोराले अब केही जिन्दगी कमाउने पनि छैन, उसको पढाइ पनि बिग्रिया छ अहिले यसै दिने हो, सबै कुरा त्यस्तै हुँदाले अब मेरो जिन्दगी त बिग्रियो बिग्रियो ठिक छ, त्यो बाबाको जिन्दगी बिग्रिएपछि मलाई साह्रै पीडा लाग्छ।
साह्रै पीडा लाग्यो,
उसले आमा भनेर एउटा सम्हालेर अहिलेसम्म कति अब त्यस्तो अवस्थामा धेरै सेवा गर्दै आएपछि अहिले त्यसको जिन्दगी बिग्रिएपछि साह्रै पीडा लाग्छ।
साह्रै पीडा लाग्यो।
एउटा आमा भएको नाताले पनि केही गर्न सकिनँ, उसको जिन्दगी सायद बिगारेँ मैले।
केही गर्न सक्नु भएन। उनीले गर्लान् भन्ने कमाएर अब आफ्नो दुवै मृगौला फेर्लान् भन्ने आशा पनि छैन, झिनो आशा पनि छैन।
छैन। अब 16 वर्षको बालकले के कमाएर त्यस्तो गर्नु।
के भनेको छ डाक्टरले तपाईँको दुवै मृगौला फेल छ, अहिले यो हातमा पनि यो एउटा तपाईँले राख्नु भएको छ, मेसिन राख्नु भएको छ, फिस्टुला। अब यसले गर्दा तपाईँले हप्तामा 2 पटक डायलिसिस गर्नुपर्छ भन्नुभएको छ।
हजुर,
खर्च कसरी म्यानेज गर्नुभएको छ? जाजरकोटको त्यो दुर्गम ठाउँबाट यो ठाउँमासम्म आउँदा कसरी आइपुग्नुभयो, अहिले कसरी चलाइराख्नु भएको छ नि?
मैले त सुर्खेत बजारमा पनि एक एक पैसा अनि एउटा कागज गाउँपालिकाले दिएको त्यो पैसा गरेर जम्मा गरेर म यहाँसम्म पुगेको हुँ।
ओहो
त्यो अब मलाई मात्रै पीडा छ, अब वास्तविक घुमाउनुबाट।
हजुर,
त्यसपछि यहाँ आएदेखि पनि धेरै मुक्सिरबाट आएको, मैले धेरै ठाउँमा गएर त्यस्तो गरेँ। अब त्यस्तो गर्दा गर्दै पनि अहिले त्यस्तो गर्न अवस्था नहुँदाले गाह्रो हुनाले अब माइती घरमा जान आउन बाध्यता भयो क्या।
यस्तो बाध्यता भयो।
अब सरकारले हेर्छ कि अहिलेको मलाई हेर्छ जस्तो लाग्यो र उहाँसँग म बिन्ती बिसाएर मेरो जिन्दगीको भिख मागेर उहाँहरूले चाहेपछि त यो धेरै ठुलो कुरा पनि छैन। मलाई
भन्ने बाँच्ने आशा धेरै लामो छ, छोरा सानो छ है, परिवारमा एकदमै न्यून अवस्थाको त्यो ठाउँबाट आउनु भएको छ, बाँच्ने आशा बोकेर आउनुभएको छ। अहिलेको सरकारले केही सहयोग गरिदियोस् भन्नुहुन्छ।
यो अहिलेको सहयोग सरकारले केही सहयोग गरेर मलाई बचाएपछि को बाबुले आमा भन्न पाओस् भनेर म यो रोडमा रात दिन भनेर यस्तो पानी हावा नबुनेर यहाँ खटेको हो।
नरुनुहोस् नरुनुहोस्। तपाईँको समस्या, तपाईँको पीडा आम दर्शकले हेर्नुहुनेछ आज। तपाईँको केही कन्ट्याक्ट नम्बर, फोन केही कुरा छ तपाईँसँग? यदि सहयोग गर्न चाहनुभयो भने यो स्क्रिनमा नम्बर पनि राख्छौँ। यदि तपाईँले उहाँ आमालाई सहयोग गर्न चाहनुभयो भने उहाँको पर्सनल मोबाइल नम्बरबाट पनि कुराकानी गरेर सहयोग गर्न सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् त एकचोटि।
98 66 20 50 70।
यो मोबाइल नम्बर तपाईँको, यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको सिधै बिरामीको नम्बरमा पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ।
हजुर।
छोरी बनेर के भन्नुहुन्छ यो विषयमा अलिकति भनिदिनु।
उहाँ एक्कासी आएर ऊ त्यहाँ बस्नु भएको थियो। अनि तिमी लक्ष्मी होइन भन्नुभयो। अनि हजुर हो भनेको घ्वाङ्ग रुन थाल्नुभयो पहिलो दिनमा। अनि किन रुनु भएको आमा भन्दा मैले तिमी धेरै मान्छेको लागि बोलिदिएको देखेको छु, मलाई आश छ नानी, मेरो लागि नि पैसा उठाइदेऊ न भयो। अनि हजुरलाई के भयो भन्दाखेरि यस्तो यस्तो भएको भन्नुभयो। अनि उहाँलाई मैले सकेको सहयोग गरेर अनि उहाँलाई सहयोग गरेँ। अनि त्यसमा उहाँको नम्बर पनि लेखेँ। अनि तपाईँको लागि म सहयोग सकेसम्म सहयोग गर्न सक्छु, तर अहिले म इन्डिया जानु छ, म आफ्नै पर्सनल काम इन्डिया जानु छ आमा, त्यति दिनजेल चाहिँ म्यानेज गर्नु होला, इन्डियाबाट आइसकेपछि। अनि म 3-4 दिन भयो आएको, आए बित्तिकै मैले आमालाई भेटेँ, अस्ति पनि आएर भेटेँ। अनि अस्ति आएर भेटेर अनि के अनि कति खर्च लाग्छ रहेछ भनेर सोधेँ उहाँलाई, मलाई थाहा छैन विषयमा। अनि 3 लाख जति लाग्छ भन्नुभयो। अनि मैले फेरि हाम्रो साथीलाई बुझ्न पठाएँ हस्पिटलमा। अनि यहाँबाट मिलाएर हामीले आर्थिक अवस्था कमजोर भएको भए 1 लाखसम्म गरिदिन्छौँ पनि भन्नुभयो, मौखिक त भन्नुभयो, तर पनि कति पनि नदिकन फ्रीमा गर्न सक्ने यो सरकारले गर्न सक्नुपर्ने हो भन्ने मेरो एउटा विचार हो।
अनि जे होस् आमाको प्रोसेस चाहिँ अब कहाँ कहिले कसरी गर्न सकिन्छ त्यो कोसिस गर्दैछौँ। तर यहाँको वास्तविकतालाई यहाँ देखाइदिने हो भने चाहिँ एउटा माइती घरमा एउटा आमा आउनु पछाडिको राज्य यति कमजोर छ, यो राज्य जतिसुकै जुन जोगी आए पनि कानै चिरेको भने जस्तै नयाँ सरकार हुन त धेरै भएको छैन, तर पनि यो अवस्था अनुसार यहाँ अवस्थामा गाउँबाट कहाँदेखि कहाँदेखि ऋण खोजेर एक त त्यो ऋण तिर्नुपर्छ, अर्को साथमा श्रीमान छैन, एकल महिला हुनुहुन्छ, साथमा भएको छोरा बच्चा छ, कमाउन सक्दैन, त्यो छोरालाई पढाउनु पर्यो, खुवाउनु पर्यो, विदेश पठाउनु पर्यो या जागिर गर्नु, त्यो पनि अवस्था छैन। एउटा आमाको जिन्दगी बिग्रियो, पछाडि बच्चा पछि पछि यहाँ अर्को बच्चाको जिन्दगी बिग्रियो। अनि माइती घर मण्डलामा आएर बस्न बाध्य भएको छ। एकचोटि हस्पिटल गयो भने 8,000 10,000सम्म लिन्छ अरे। अनि यो मान्छेले न काम गर्न सक्छ, 8,000 एकचोटिमा कहाँबाट सक्नु?
हातमा मेसिन छ,
हातमा मेसिन यस्तो यस्तो डरलाग्दो हेर्दा नि गार्र गरेर आयो यहाँ त, यस्तो मेसिन बोकेर कहाँ काम गर्न सक्नुहुन्छ? माइती घर मण्डला आएर बस्नुभयो, ल ठिक छ। यो भनेको सरकार ध्यान आकर्षण गर्ने सेन्टर हो। ध्यान आकर्षण कसले गराउँछ? मिडियाले गराउँछ। तर यहाँका मिडियाहरू कस्ता हुन्छन्, जहाँ चाहिँ नाङ्गिएका हुन्छन्, जहाँ रफ रफ बोलेका हुन्छन्, जहाँ झगडा गरेका हुन्छन्, जहाँ चाहिँ म भनौँ न जहाँ चाहिँ अलिकति बिकेको अनुहार हुन्छ, उनीहरूको त हरेक चिजलाई बिकाइदिनको लागि माइक तेर्साउँछन्, क्यामेरा ठिक्क पार्छन्। तर जो चाहिँ जीवन र मृत्युसँग लडेर आज हो कि भोलि हो भनेर यहाँ माइती घरमा दिनदिनै रुँदै रुँदै बस्नु भएको, हरेक मिडियाले हालिदियो भने त्यसै पपुलर हुँदैन। 10-15वटा 20-25वटा मिडिया यहाँ आउँछ, 20-25वटामा कसैले खिच्दैन।
कसैले पनि खिच्दैन त्यो, कसैले सहयोग गर्नै चाहँदैन।
25वटा मिडियामा आमाको अनुहार आयो नि भाइरल त भयो नि त, को के रहेछ त भनेर हेर्नुहुन्छ नि त। वास्तवमा हेर्नुपर्ने माइती घर मैले सिधै भन्छु, यत्रो लाइन मध्येमा मैले वास्तवमा जीवन र मृत्युसँग लडेर न्यायको लागि भनौँ न जीवनको आश बोकेर आउनुभएको आमा उहाँ हो। यहाँ अन्य पीडितहरू पनि हुन्छ, तर उहाँहरूले यो न्यायलाई म पछि लड्छु, तर अहिलेलाई जान्छु भने पनि जाने ठाउँ छ, जान सक्ने छ, जान गरेर खान सक्ने छ, सबै प्रक्रिया लामो हुन्छ, सबैजनाले सक्ने छन् कि विकल्प छ के भन्नु खोजेको।
अदालत प्रक्रिया लामो हुन्छ, अन्य छ, तर
तर उहाँको चाहिँ विकल्प मृत्यु बाहेक अरू केही छैन।
केही पनि छैन।
अनि गृहमन्त्री भोलि पनि जान सक्छ।
अहिले उपचार भएन भोलि बिहान ज्यान छ,
अनि गृहमन्त्री आउनुभयो, यही पसारोमा भेट्ने क्रममा, लाइनको क्रममा उहाँलाई पनि भेट्नुभएको मैले इन्डियामा हुँदा देखेको। अनि ल यो आमालाई केही भयो होला भनेर फर्केर आउँछु त आमा यहीँ देख्छु। अनि म सक्ड भएँ, आमा हजुरलाई गृहमन्त्री भेट्न आएको थियो नि त भने त आउनु त आएको थियो बाबु, कोसिस गर्दै हुनुहुन्छ भने। अनि क्या मरेसी कोसिस गर्ने? अनि त्यसको आमा भएको भए कोसिस गर्दैछु आमा भन्थ्यो। अब मलाई यो भिडियोले गाली गरे पनि गरोस्, तर यति मात्रै भन्नुहोस्, यदि सुदन गुरुङले आफ्नो आमालाई दुइटै मृगौला फेल भएको अवस्थामा यसरी माइती घर मण्डलामा आएको देख्यो भने म कोसिस गर्दैछु आमा भनेर आनन्दले बस्न सक्छ? उही स्वयं आउनु परेन, तर व्यक्ति खटाइदिएछ, उसले व्यक्ति पनि खटाएको रे, हस्पिटल लगेको रे, रगत चेचा गऱ्यो अरे, अरू के गर्यो आमा, अनि
सम्भव छैन।
साथीको इसारा, भिडियो इसारा।
भिडियो एक्सरे गरेर गरेन भने चिज गरिदिएर हुन्छ त, पुरा एकपट्टिको छ, अब भिडियो एक्सरे गरेर रगत चेक गरेर पठाइदिएछ। अनि वास्तवमा खर्च कति लाग्छ, उहाँलाई पानी फाल्नुपर्ने रहेछ पेटको, एकचोटिको डायलिसिस गर्दाखेरि 3 लाख 4 लाख लाग्छ, मेसिन किन्नलाई महँगो पर्दो रहेछ। अनि त्यो मेसिन घरमा लान्छु म भन्नुभएको छ, बरु घरमै बसेर गर्छु, एकचोटि यहाँबाट फाल्न पाएँ भने। अनि 2-3 लाखको लागि आमा रोडमा आउनु भएको छ।
त्यो मेसिनको मात्रै नभएर ट्रान्सप्लान्टको कुरा पनि त होला, त्यो भए सम्भव भन्ने कुरा पनि गरिरहेको कुरा हो।
हजुर टोटल 3-4 लाखै लाग्छ, 4-5 लाखको कुरा रहेछ क्या आमाको चाहिँ। उहाँले चाहिँ 3 लाख लाग्छ अरे नानी भन्नुभयो, अझ एकपल्ट बुझेर आउनु ल, म पनि बुझ्छु बुझ्न त भने। अनि गृहमन्त्रीले आएर यहीँ हाम्रो जमुना बहिनीलाई 60-70 हजार पैसा दिनुभयो, तर उहाँलाई दियो भन्ने कुरा मेरो कुनै आपत्ति होइन, तर अवस्था हेर्ने हो भने वास्तवमा कसलाई दिन आवश्यकता थियो होइन? यो एउटा जीवन र मृत्युसँग लडिरहनु, औषधि खान सक्नु भएको छैन, विकल्पमा कोठा गरेर बस्न सक्ने क्षमता छैन, विकल्पमा काम गर्न सक्ने अब शरीर पनि छैन, अनि अर्को साथीसँगै आफन्त कोही पनि छैन। र यो आमालाई अहिले यतिखेर रकमको आवश्यकता थियो, आमालाई दिनु भएन क्या, भाइरल अनुहारलाई दिएर जानुभयो, स्टन गरेर जानुभयो क्या गृहमन्त्रीले त। वास्तवमा आएर स्टनै भन्छु म त, जेसुकै भनौँ जमुनाले मन दुखान दुखाउ यहीँ छेउमा बसिरहेछ, एउटा भाइरल अनुहारलाई पैसा दिएर गृहमन्त्रीले स्टन गरेर गयो। तर वास्तवमा जसलाई दिनुपर्ने थियो पैसा उहाँलाई दिनु भएन, उहाँलाई 60,000 दिएको भए आज 3-4 चोटि डायलिसिस गर्नको लागि जान सक्नुहुन्थ्यो है। अब 3 लाखको लागि मान्छे 3 महिना भइसक्यो यहाँ बस्या होइन। गृहमन्त्रीको त 1 तोलाको सुनको कुरा हो र प्रधानमन्त्रीको 1 तोलाको सुनको कुरा हो। सुनको कुरा तँ then त सुनको पनि भन्नु होला, म मेरो परिवारले भिडियो हेऱ्यो भने फेरि नराम्रो हुनसक्छ, म भनिदिन्छु होइन। यहाँ मेरो बुढा विदेशमा फस्यो भनेर एउटा आइमे रुनु भएको थियो 1 महिनासम्म, 50,000 मात्र पुगेन, 50,000ले आउनुहुन्छ अरे कन्फर्म भयो भन्ने भएपछि मैले मेरो स्वयम्वरको औँठी बेचेर औँठीलाई गिरवी राखेर 50,000 दिएँ, तर त्यो पैसा फस्यो। अब मलाई गाली गर्नु होला आफन्तले फेरि, तर गाली गरे पनि मेरो चोइस हो। मैले चाहिँ लास्टै स्थिति केही नपरेपछि यदि 50,000ले मान्छे विदेशबाट आउँछ भने त दिन्छु भनेर भगवान्ले देख्नुहुन्छ त्यो औँठी निकाल्नलाई भनेर यहाँको मेरो श्रीमान र मेरो के अरे गिरवी राखेको औँठीलाई बैङ्कमा राखेर 50,000 निकालेर के अरे 50,000 पुर्याएर थपेर पुर्याएर हामीले पैसा पठायौँ, फस्यो। भन्न खोजेको मसँग केही नहुँदा मैले भएको एउटा औँठी त बेच्न बाध्य भएँ भने उहाँको त 200 तोला सुन छ प्रधानमन्त्रीको, गृहमन्त्रीको प्राइभेट, उहाँलाई उसलाई 60,000 आफ्नो पर्सनल जागिरको दिएको, 1 तोला सुन देऊ न, 1 तोला 3 लाख भइहाल्छ त, 3 लाखले उपचार हुन्छ। फेरि कतिलाई गरेर साध्यै भन्नु होला, कतिलाई गरेर साध्यै भन्नु, सिस्टम लिएर आउनुहोस्, नीति नियम लिएर आउनुहोस्, हिजोका भ्रष्टाचार गरेका हरेक व्यक्तिहरूको फाइल खोल्नुहोस्, तिनीहरूले लुकाएको पैसा लिएर आउनुहोस्, कुन कुन देशमा लुकाछन्, कुन कुन ब्याङ्कमा लुकाछन्, हरेक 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 कर्मचारीको खोल्नुहोस्। तपाईँलाई पैसा कहीँको आफ्नो दिनु पर्दैन, हरेकको फाइल खोल्नुहोस्, स्टन्ट गर्नको लागि फाइल खोल्नु पर्दैन, तर वास्तवमा भ्रष्टाचार गरेर लुकाएको पैसा निकाल्नुहोस्, त्यही पैसा गरिब दुखियालाई दिनुहोस्। किनकि हिजोको राज्यले चाहेको भए सरकारी हस्पिटल फ्री हस्पिटल बनाएर यस्ता बिरामी रोडमा आउनु पर्थेन। हिजोको सरकारले भ्रष्टाचार गरेकै भएर, हिजोको सरकारले आफ्नो गोजी भरेकै भएर त्यही भएर आज रोडमा आउनु परेको।
अब अहिलेको सरकारलाई के छ सुझाव अब तपाईँको अन्तिम?
उहाँहरूले सकेसम्म कुनै पनि पीडित, मेन त जीवन सबैभन्दा ठुलो कुरा जीवन हो क्या। जीवन भयो भने लड्ने हो, अरू लडाइँ हो। जीवन र मृत्युसँग लड्ने जब रोग लाग्छ नि, त्यो रोग लाग्यो फ्रीमा निःशुल्क गर्न पाओस् क्या। कुनै पनि पीडित पैसाको लागि घर घरमा माग्न जानु नपरोस्। आफ्नो बच्चाको उपचारको लागि रुँदै हिँडेको आमा देखेको छु, आमाको लागि रुँदै हिँडेको बच्चा देखेको छु। नयाँ सरकार फेरियो भने सबैभन्दा पहिला फेर्नु पर्ने भनेको व्यक्तिले स्वास्थ्य उपचार गर्नको लागि रुँदै हिँड्न नपरोस्।
अहिलेको पीडितहरू झन् पहिलेको सरकारभन्दा अहिले आएको सरकारले झन्नै चाहिँ पीडितहरूलाई चाहिँ न्याय नदिएको धेरै चाहिँ पीडितहरूको गुनासो पनि छ। हामीले न्याय पाएनौँ, खै कहिले पाउँछौँ, नयाँ सरकार आयो आशा बोकेर आयौँ भन्ने छ। अहिले पनि देखिराख्नु भएको छ, यहाँ धेरैजना पीडितहरू धेरै समयबाट बसिराख्नु भएको छ, अहिले पनि न्याय भएको छैन भनेर गुनासो छ। के भन्नु
यस्तो यस्तो वास्तवमा माइतीघर मण्डलामा देखिएका सबै टोटली पीडित पीडित पनि भन्नु मिल्दैन, फेरि मैले पनि सिधै भनिदिन्छु होइन। कतिपय मानिसहरूले यो यसलाई गलत युज पनि गरिरहेछन्, तर वास्तवमा पीडितहरू पनि छन् फेरि, तर यहाँ मात्र होइन, देशका हरेक कुना कुनाहरूमा पनि छन्। सरकारले ती पीडितहरू र यहाँको पीडितहरूलाई चाहिँ वास्तवमा सिरियसली नलिगेको हो कि अलिक गम्भीरता नअपनाएको हो कि, तर रोडमा आज सङ्ख्या बढिएको छ। यसको मतलब के हो भने बालेन सरकारले बुझ्नुपर्ने कुरा के छ भने जति पीडित थपिएका छन् यो आशा थपिएको हो क्या। हिजो केपी शर्मा ओलीको पालामा, प्रचण्डको पालामा पनि यो रोडमा हिँडेको हो, तर मान्छे यति थिएनन्। तर आज बालेन सरकारप्रति आशा भएर आएका हुन्, तर आशा आएको नि 3 महिना भइसक्यो, एउटा पीडित यहीँ मर्न लागिसक्यो, निराशा बनाइदिनु भयो क्या। ठुलो सानो कुरो होइन क्या यो। वास्तवमा गृहमन्त्री आउनु, अँगालो मार्नु, आमा म तपाईँलाई बचाउँछु भन्नु, आशा दिनु र आशा दिएको 1 महिना हुँदा पनि उपचार नगरिदिनु कि सानो कुरा होइन क्या यो। गृहमन्त्रीले जिस्काएको जस्तो लाग्यो क्या मलाई। यसरी गरिबलाई जिस्काउनु मिल्छ? यसरी आश्वासन दिन मिल्छ? आशामा बस्नुहुन्न आमा। एउटा प्रधानमन्त्री भइसकेपछि, गृहमन्त्री भइसकेपछि राज्यको हरेक निकाय, स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ यतिखेर, कहाँ कुन दुला लुक्यो, तपाईँलाई खोज्दै हिँड्नु पऱ्यो। अब हामीले स्वास्थ्य मन्त्री लान पनि अब कसले दिन्छ हामीलाई यहाँ पास भन्नु पऱ्यो। यहाँ रोडमा
गरिराख्नु भएको छ नि? अहिलेको सरकार त भर्खरै भयो, नयाँ भयो, 3 महिनै भयो, 100 दिन नै भयो भन्नुभयो, बिस्तारै हुन्छ, रुल्स हुन्छ, अब समय छ त्यसलाई पनि अब गर्दैछ त, किन विरोध गर्ने भनिराख्नु भएको छ नि अहिलेको सरकार।
ठुला ठुला नीति नियम बनाउन, ठुला ठुला विकासका कार्यहरू गर्न, ठुला ठुला योजना लिएर आउनुको लागि समय लाग्छ, त्यो धैर्य गर्नुपर्छ हामीले। तर कमसेकम एउटा पीडित रोडमा बसेर मिडियामा रोइरहेछ, माइतीघरमा रोइरहेछ, यहाँको खबर पुग्छ क्या सर। यहाँ यस्तो पीडित आयो भने 24 घन्टाभित्र समाधान हुन सक्ने समस्या हो क्या। मैले कुना कुनाको समस्यालाई समाधान गरेर पनि भनेको छैन, तर तिम्रो अगाडि यहाँ आउनु भने त सरकार खोज्दै आयो क्या, कसैलाई खोज्दै आयो होइन। यहाँ सरकार खोज्दै आइसकेपछि तिमीलाई यहाँबाट पुलिस चौकीले यो यस्तो मान्छे यहाँ ब्यानर टाँगेर बस्यो भने फोन 2 मिनटमा जान्छ। 24 घन्टाभित्र समाधान गर्न सक्ने कुरालाई गर्दैछ भन्ने नि, अझै गर्दैछ, प्रोसेस गर्दैछ भने ऊ मरेपछि प्रोसेस हुन्छ त।
अब अन्तिममा छौँ, आमाको बारेमा के भनिदिनुहुन्छ? यहाँ दर्शक, आम दर्शकले हेर्नु भएको छ देश विदेशबाट, के भनिदिनुहुन्छ? उहाँले आशा पनि अपेक्षा पनि बोक्नु भएको छ, तपाईँले सहयोगको लागि पनि आवाज उठाउनु भयो, अहिलेको सरकारले यो चाहिँ गरिदिएको भए सजिलो हुन्थ्यो भन्नुभयो, के भन्नुहुन्छ अन्तिममा उहाँको लागि?
सबैभन्दा ठुलो मानव धर्म रहेछ। तपाईँहरू जुनसुकै धर्म मान्नु, सबैभन्दा ठुलो कुरा मानव धर्म हो। आफ्नो धर्मले मैले यो आमालाई सकेको रकम सहयोग गरेको थिएँ। म आफै धर्नामा छु, अहिलेसम्म जागिर खाएको छैन, मेरो हैसियत पनि त्यति धेरै छैन कि म आफ्नो पैसातिर उपचार गर्न सकौँ। तर उहाँलाई चाहिँ केवल स्वास्थ्य ल मैले सकेसम्म सरकारसँग समन्वयन गरेर फ्रीमा गराउन सकियो भने सकियो, सकेन भने दोस्रो विकल्प जनता नै हो। तर तपाईँहरूले पैसा दिनुभयो भने पनि उहाँहरूलाई चाहिँ कहाँ चाहिन्छ भने हस्पिटल जाँदाखेरि हस्पिटलमा उपचार लाइन खर्च त भयो भयो, तर आएपछि बस्नु पर्यो नि, बस्न कोठा भाडा छैन, चामल किन्ने गेडा किन्ने पैसा छैन, नुन तेल चिनी के सबै किन्नु पर्यो, त्यो किन्ने पैसा छैन, अनि फलफुल खानु पर्यो, त्यो खाने पैसा छैन। अनि चाहिँ एउटा बिरामीलाई औषधिको मात्रा नभइकन औषधि खाइसकेपछि एउटा शरीरलाई 2-4 महिना रेस्ट गर्नुपर्छ, त्यो रेस्ट गरेर बस्ने ठाउँ पनि छैन क्या, खाने औषधि पनि छैन। तपाईँहरूले सकेसम्म सहयोग गरिदिनु। साँच्चीकै सिरियसली म हात जोडेर भन्छु, आमालाई चाहिँ रियल्ली एउटा सहयोगको खाँचो छ क्या, खाँचो छ। किनकि उहाँको त आफन्त पनि छैन, परिवार पनि छैन, हस्पिटलमा गएर उभिदिने मान्छे पनि छैन, यस्तो बिजोग अवस्थामा हुनुहुन्छ। जनताले सहयोग गरिदिनुहोस्। सरकार कहिलेसम्म आउँछ, कसरी आउँछ र के गर्छ भन्ने कुरा म पनि हेर्न चाहन्छु। धन्यवाद।
हस्।